नमस्कार, आजको यस भिडियोमा म पृथ्वी सम्बन्धी विस्तृत जानकारीहरू लिएर उपस्थित भएको छु। विशेष गरी शिक्षक सेवा आयोग तथा लोकसेवा आयोगको तयारी गरिरहनुभएका साथीहरूलाई यस भिडियोले सहयोग गर्नेछ भन्ने विश्वास लिएको छु। तसर्थ यस भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया जनाइदिन हुन अनुरोध गर्दै आजको भिडियो सुरु गर्दछु। यस भिडियोमा मैले पृथ्वीको परिचय, पृथ्वीसँग सम्बन्धित विभिन्न तथ्याङ्कहरू, पृथ्वीको अक्ष र कक्ष तथा यसका विशेषताहरू, साथै पृथ्वीका भौतिक विशेषताहरू, पृथ्वीका आन्तरिक संरचना वा तहहरू, टेक्टोनिक प्लेटको परिचय, पृथ्वीको म्याग्नेटिक फिल्ड, वायुमण्डल र यसका प्रकार वा तहहरू, साथै अन्य विशेषताहरू, त्यसैगरी पृथ्वीको चन्द्रमा र पृथ्वीमा मानवीय प्रभाव के छ भन्ने सन्दर्भमा कुराहरू लिएर उपस्थित भएको छु। आशा छ यो भिडियो तपाईहरूले अन्तिमसम्म हेर्नुहुनेछ। आजको भिडियो सुरु गरौँ पृथ्वीको परिचयबाट। पृथ्वी सौर्यमण्डलको पाँचौँ ठुलो ग्रह हो। यो सौर्यमण्डलको सतहमा तरल पानी भएको एउटा मात्र ग्रह रहेको छ। पृथ्वी नजिकैको शुक्र ग्रहभन्दा अलि ठुलो छ, तर पृथ्वी सूर्यको नजिक रहेका अन्य चारवटा ग्रहहरूमध्ये सबैभन्दा ठुलो ग्रह हो, जुन सबै चट्टान र धातुबाट बनेका छन्। पृथ्वी सौर्यमण्डलको एकमात्र ग्रह हो जसको अङ्ग्रेजी नाम ग्रिक वा रोमन पौराणिक कथाबाट आएको छैन। यो नाम पुरानो अङ्ग्रेजी र जर्मन भाषाबाट लिएको हो। यसको अर्थ माटो भन्ने हुन्छ। अवश्य पनि सूर्यबाट तेस्रो ग्रहमा बसोबास गर्ने मानिसहरूले बोल्ने हजारौँ भाषाहरूमा हाम्रो यस ग्रहका थुप्रै नामहरू रहेका छन्। यसको नामको उत्पत्ति सम्बन्धमा कुरा गर्दा पृथ्वी नाम कम्तीमा 1000 वर्ष पुरानो भएको मानिन्छ। पृथ्वी बाहेकका सबै ग्रहहरूको नाम ग्रिक र रोमन देवताहरूको नाममा राखिएको छ भने पृथ्वीको नाम चाहिँ जर्मनिक शब्द हो। पृथ्वी अर्थात् the earth भन्ने नाम चाहिँ जर्मनिक शब्द हो, जसको अर्थ केवल माटो भन्ने हुन्छ। हाम्रो पूर्वीय दर्शन अनुसार विष्णुका दुईटा पत्नीहरू लक्ष्मी र पृथ्वीलाई चिनिन्छ। त्यसैगरी चाइनिज, जापानिज र कोरियन कथामा पृथ्वीलाई मेटल स्टार भनेर पनि भनिएको छ। ल्याटिन भाषामा पृथ्वीलाई मानव समुदायकी माता भनेर भन्ने गरिन्छ। यसैगरी पृथ्वीको तापक्रम र रसायनको मिश्रणका कारण जीवनका लागि अत्यन्त अनुकूल भएको मानिन्छ। विशेष गरी पृथ्वी अनौठो छ, किनभने यहाँको तापक्रमले तरल पानीलाई लामो समयसम्म रहन अनुमति दिन्छ, जसले गर्दा ग्रहको धेरै भाग तरल पानीले ढाकिएको छ। पृथ्वीको विशाल महासागरले लगभग 4 अर्ब वर्ष पहिले जीवन सुरु गर्नको लागि अनुकूल ठाउँ प्रदान गरेको थियो। अर्थात् पृथ्वीको उत्पत्ति लगभग 4 अर्ब वर्ष पहिले नै भएको मानिन्छ। यस ग्रहलाई जीवनको लागि अनुकूल बनाउने विशेष केही विशेषताहरू छन्, जस्तो जलवायु परिवर्तनका कारण परिवर्तन हुँदैछन्। जस्तो पृथ्वीलाई ब्लू प्लानेट वा गाया वा ब्लू मार्बल वा टेलोरिस आदि शब्दले पनि चिनिन्छ। पृथ्वी मानव बसोबास भएको एकमात्र ग्रह रहेको छ। पृथ्वीको उत्पत्तिको कुरा गर्दा पृथ्वीको उत्पत्तिको बारेमा विभिन्न सिद्धान्तहरू प्रतिपादन छन्। अब सर्वमान्य सिद्धान्त प्रतिपादन नभए तापनि वैज्ञानिकहरूका विभिन्न आफ्ना आफ्ना परिकल्पनाहरू प्रस्तुत गरेका छन्। तिनीहरूमध्ये केही महत्त्वपूर्ण परिकल्पनाहरू जस्तो सन् 1745मा जर्ज बफन परिकल्पना भनेर भनिएको छ। यसमा चाहिँ यो सिद्धान्त अनुसार धेरै समय पहिले ब्रह्माण्डमा घुम्दै गरेको विशाल पुच्छ्रे ताराहरू सूर्यसँग ठक्कर खान गई टुक्रिएर पृथ्वी लगायत अन्य ग्रह तथा उपग्रहहरूको निर्माण भएको भनेर मानिएको छ। त्यसैगरी सन् 1755मा नेबुलर परिकल्पनाको परिकल्पना गरियो, जसमा नेबुलरको परिकल्पनालाई 1996मा लेप्लासले सुधार गरे। उनीहरूले यस निहारिका परिकल्पना अनुसार अन्तरिक्षमा ग्यास र धुलोका बाष्पयुक्त पिण्डहरू घुमिरहेको थियो। यसरी घुम्ने क्रममा पिण्ड सेलाउन गई गुरुत्व बलका कारण खुम्चन पुग्यो र केन्द्रीय भागको पिण्ड सूर्यको रूपमा बदलियो भने वरिपरिका भागहरू घुम्दै गई गुरुत्व बलका कारणले ससाना गोला पिण्डहरूमा बदलियो। यसरी सौर्यमण्डलको उत्पत्ति भयो र यस सिद्धान्तलाई निहारिका सिद्धान्तको रूपमा मानियो, अर्थात् निहारिका परिकल्पना अर्थात् नेबुलर परिकल्पना भनेर भनियो। त्यसैगरी सन् 1919 अन्तर्गततिर जिन्स र जेफ्रेले प्रस्तुत गरेको एउटा परिकल्पना छ जसलाई हामी ज्वारीय परिकल्पना भन्छौँ। यस परिकल्पना अनुसार एउटा ठुलो तारा घुम्दै जाँदा सूर्यको नजिक पुग्न गई सूर्यमा ज्वार उत्पन्न गरायो, जसले गर्दा सूर्यबाट छुट्टिएर आएको ज्वारीय पदार्थ सेलाउन जाँदा टुक्रिएर विभिन्न ग्रह उपग्रह बने र यसरी सूर्य, पृथ्वी लगायतका सौर्यमण्डलका भागहरू बने भनेर परिकल्पना गरिएको छ। यो चाहिँ भयो पृथ्वीको उत्पत्ति सम्बन्धी परिकल्पनाहरू। पृथ्वी सम्बन्धी विभिन्न तथ्याङ्कहरू छन्, जसमा यसको व्यासको कुरा गर्दा ध्रुवीय व्यास 12,714 किलोमिटर, त्यसै गरी भूमध्यरेखीय व्यास 12,756 किलोमिटर छ भने पृथ्वीको अर्ध व्यास चाहिँ 6,371 किलोमिटर छ भने नासाले 12,742 किलोमिटरलाई यसको आधिकारिक व्यास मानेको छ। तापक्रमको कुरा गर्दा पृथ्वीको सतहको तापक्रम 59 डिग्री सेन्टिग्रेड र गर्भको तापक्रम चाहिँ 7000 डिग्री सेन्टिग्रेड रहेको छ। त्यसै गरी पृथ्वीको कुल क्षेत्रफलको कुरा गर्दा 51 करोड वर्ग किलोमिटर रहेको छ भने जस अन्तर्गत पानी 36 करोड 90 लाख वर्ग किलोमिटर अर्थात् 70.8% रहेको छ। जमिनको भाग चाहिँ 14 करोड 10 लाख वर्ग किलोमिटर अर्थात् 29.2% रहेको छ। त्यसै गरी यो पृथ्वीले सूर्यलाई परिक्रमा गर्दा 1600 किलोमिटर प्रति मिनेटको गतिमा घुम्ने गर्दछ। यसको दिनको कुरा गर्दा झन्डै 24 घन्टा बराबर एक दिन हुन्छ भने वर्षको कुरा गर्दा 365.24 दिन बराबर एक वर्ष हुने गरेको छ। पृथ्वीमा लगभग लगभग 32.1% फलाम, 30.1% अक्सिजन, 15.1% सिलिकन, 13.9% म्याग्नेसियम, 2.9% सल्फर र अनि अन्य तत्त्वहरू मिलेर पृथ्वी बनेको छ। सूर्यबाट औसत दूरीमा 93 मिलियन माइल अर्थात् 150 मिलियन किलोमिटर टाढा रहेको छ भने पृथ्वी सूर्यबाट एक खगोलीय इकाइ टाढा छ। खगोलीय इकाइ अर्थात् एयु भनेको सूर्य र पृथ्वी बीचको दूरी हो, जसले ग्रहहरूको दूरी छिटो तुलना गर्न सजिलो बनाउँछ। त्यसैगरी सूर्यको प्रकाश पृथ्वीमा पुग्न करिब 8 मिनट समय लाग्ने गरेको छ। अब पृथ्वीको अक्षको कुरा गरौँ। पृथ्वीको अक्ष भन्नाले पृथ्वी आफ्नो वरिपरि एउटा घुम्ने बाटो छ, जसलाई हामी पृथ्वीको अक्ष भन्छौँ, अर्थात् पृथ्वीको धुरी हो जसको वरिपरि पृथ्वी घुम्छ। पृथ्वीको अक्ष लगभग लगभग 23.5 डिग्रीको झुकावमा छ। त्यो झुकावको कारणले पृथ्वीमा विभिन्न ऋतुहरूको निर्माणमा महत्त्वपूर्ण भूमिका खेलिएको छ भने पृथ्वी सूर्यको चारैतिर घुम्छ, जसका कारण के हुन्छ त विभिन्न क्षेत्रहरूमा सूर्यको प्रकाशको तीव्रता र कोणमा परिवर्तन हुन्छ, जसले गर्दा गर्मी र चिसोको चक्रलाई प्रभावित गर्दछ। पृथ्वीको अक्षको झुकावले मौसम र जलवायुमा पनि प्रभाव पर्दछ। जस्तो उदाहरणको लागि उत्तरी गोलार्धमा गर्मीको समयमा सूर्यको प्रकाश अधिक सिधा हुन्छ, जसले गर्मीको मौसमलाई जन्म दिन्छ, जबकि दक्षिणी गोलार्धमा चिसोको मौसम हुन्छ। यसरी पृथ्वीको अक्षले जीवनको लागि आवश्यक वातावरणीय सन्तुलनलाई कायम राख्न महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। त्यसैगरी पृथ्वीको कक्ष अर्थात् अर्बिटको कुरा गर्दा पृथ्वीले सूर्यको परिक्रमा गर्ने बाटोलाई पृथ्वीको कक्ष अथवा अर्बिट भनेर भनिन्छ। पृथ्वी सूर्यको वरिपरि परिक्रमा गर्दा हरेक 23.9 घन्टामा एकपटक घुम्छ, झन्डै 24 घन्टामा एकपटक घुम्छ, हामी जसलाई एक दिन भनेर भन्छौँ। पृथ्वी सूर्यबाट लगभग 150 मिलियन किलोमिटर टाढा छ। यसको कक्षीय अवधि लगभग 365.25 दिन हो। सूर्यको वरिपरि एकचोटि परिक्रमा गर्न 365.25 दिन लाग्छ, जसलाई हामी वर्षको रूपमा चिन्छौँ। त्यो अतिरिक्त चौथाइ दिनले हाम्रो क्यालेन्डरलाई पनि चुनौती दिन्छ, जुन वर्षलाई 365 दिनको रूपमा गणना गर्दछ। अर्थात् हाम्रो क्यालेन्डरले 365 दिन बराबर एक वर्ष मान्छ भने बचेको एक चौथाइ दिन अर्थात् 0.25 दिन के हुन्छ त प्रत्येक 4 वर्षमा एक दिन थपिन्छ, जसलाई हामी के भन्छौँ लिप डे भन्छौँ। जुन वर्ष त्यो थपिएको दिन हुन्छ अर्थात् त्यो दिन थपिएको वर्षलाई हामी लिप इयर भनेर भन्ने गर्छौँ।
यसरी पृथ्वीको कक्ष एक अण्डाकार आकारको हुन्छ। कक्ष भनेको सूर्यलाई घुम्ने बाटो हो, जो चाहिँ के हुन्छ, एक अण्डाकार आकारको हुन्छ, जसले गर्दा पृथ्वीको सूर्यसँगको दूरी समयअनुसार परिवर्तन हुन्छ। त्यसैगरी यसले पृथ्वीको मौसम र जलवायुमा महत्त्वपूर्ण प्रभाव पार्छ। पृथ्वीको कक्षीय गति र यसको ध्रुवीय झुकावले विभिन्न ऋतुहरूको निर्माणमा पनि योगदान पुर्याउँछ। यसका साथै पृथ्वीको कक्षले जीवनको लागि आवश्यक तापमान र वातावरणीय सन्तुलनलाई पनि कायम राख्न मद्दत गर्दछ। अब कुरा गरौँ पृथ्वीको इक्वेटर अर्थात् भूमध्य रेखा। भूमध्य रेखा भनेको एक किसिमको काल्पनिक रेखा हो जसले चाहिँ पृथ्वीलाई उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा विभाजन गर्छ। यो चाहिँ 0 डिग्री अक्षांशमा अवस्थित छ। यो ग्रहको सबैभन्दा लामो अक्षांशको वृत्त हो जसले नेभिगेसन र भूगोलका लागि महत्त्वपूर्ण बिन्दु बनाउँछ। यो पृथ्वीको भूमध्य रेखाको प्रमुख विशेषताको कुरा गर्दा यसको भौगोलिक महत्त्व छ, जस्तो यसले चाहिँ समतल रेखा त्यो बिन्दु हो जहाँ पृथ्वीको सतह उत्तर र दक्षिण ध्रुवमा समान दूरीमा छ, अर्थात् पृथ्वीलाई दुई भागमा बाँड्छ, उत्तर र दक्षिण। यो पृथ्वीको घुम्ने धुरीप्रति लम्बवत रूपमा अवस्थित छ जसले एउटा ठुलो वृत्तको आकार बनाउँछ, जसको अर्थ यो पूर्ण रूपमा घुम्न सक्छ। त्यसैगरी जलवायुको कुरा गर्दा यो भूमध्य रेखा नजिकका क्षेत्रहरूमा उष्ण जलवायुको अनुभव गरिन्छ, जसमा वर्षभरि गर्मी, तापमान उच्च हुने, उच्च आर्द्रता हुन्छ भने दिउँसोको समयमा सूर्य लगभग सिधै माथि हुन्छ, जसले गर्दा मौसमी तापमानको भिन्नतामा न्यूनतम बनाउँछ, अर्थात् मौसमी तापमानको भिन्नता एकदमै कम हुन्छ यो क्षेत्रमा। उष्ण मौसमका कारण के हुन्छ त भन्दा यहाँ चाहिँ हरियाली पारिस्थितिक पद्धति हुन्छ, अर्थात् यहाँ चाहिँ वर्षावन पाइन्छ। यहाँ चाहिँ सूर्यको प्रकाश र वर्षाको कारण वन जङ्गलहरू एकदमै हरियाली रहन्छ। त्यसैगरी दिन र रातको कुरा गर्दा भूमध्य रेखामा वर्षभरि दिन र रातको लम्बाइ चाहिँ लगभग लगभग बराबर हुन्छ, अर्थात् 12 घन्टा दिन र 12 घन्टा रात हुन्छ भने सूर्य सधैँ समतल रेखामा रहिरहन्छ। त्यसैगरी सेन्ट्रिफ्युगल फोर्स अर्थात् केन्द्र प्रसार बल, पृथ्वीको घुमाइका कारण समतल रेखामा उभिएका व्यक्तिहरूलाई ध्रुवमा उभिएका व्यक्तिहरूको तुलनामा थोरै कम गुरुत्वाकर्षण अनुभव हुन्छ। यो पृथ्वीको घुमाइबाट उत्पन्न हुने केन्द्र प्रसार बलको कारण हो, जुन समतल रेखामा अर्थात् यो भूमध्य रेखातिर सबैभन्दा बलियो हुन्छ। त्यसैगरी देशहरूको कुरा गर्दा भूमध्य रेखीय क्षेत्रमा विश्वका लगभग 13वटा देशहरू रहेका छन्, जसमा Ecuador, Colombia, Brazil, Gabon, Congo, लोकतान्त्रिक गणतन्त्र, युगान्डा, केन्या, सोमालिया, इन्डोनेसिया लगायतका देशहरू भूमध्य रेखीय क्षेत्रमा रहेका छन्। पृथ्वीको कक्षीय विशेषताहरूको कुरा गर्दा अलिकति अघि पनि भने, कक्ष विशेष गरी सूर्यलाई परिक्रमा गर्ने एउटा बाटो हो जुन चाहिँ अण्डाकार हुन्छ भने सूर्यबाट पृथ्वीको दूरी लगभग 149.6 मिलियन किलोमिटर वा 93 मिलियन माइलको दूरीमा रहेको छ। परिक्रमा अवधिको कुरा पनि अघि गरेँ। सूर्यलाई एकपटक परिक्रमा गर्न करिब 365.25 दिन लाग्छ, जसको कारण के हुन्छ त भन्दा लिप डे र लिप इयर हुन जान्छ। यसको परिक्रमा गतिको कुरा गर्दा लगभग 1,07,000 किलोमिटर प्रति घन्टा वा 66,600 माइल प्रति घन्टाको औसत परिक्रमा गतिको साथ यात्रा गर्दछ। त्यसैगरी ध्रुवीय झुकाव चाहिँ 23.5 डिग्रीले झुकेको छ पृथ्वी, जसको कारण मौसम परिवर्तन हुन्छ। त्यसैगरी इलिप्टिक समतल अर्थात् पृथ्वीको कक्षलाई इलिप्टिक समतल भनेर चिनिन्छ। ध्रुवीय झुकावले पृथ्वीको किरणमा भिन्नता ल्याउँछ भने मौसममा परिवर्तन पनि ल्याउँछ यो इलिप्टिक समतल अर्थात् इक्वेटरको कारण। पृथ्वीका भौतिक विशेषताहरूको कुरा गर्दा फेरि पनि दोहोरिन गएका छन् केही कुराहरू। जस्तो व्यासको कुरा गर्दा 12,742 किलोमिटर, भूमध्यरेखीय व्यास 12,756, त्यसै गरी ध्रुवीय व्यास 12,714, सतहको क्षेत्रफल करिब करिब 510 मिलियन वर्ग किलोमिटर अर्थात् 197 मिलियन वर्ग माइल हो। पानीको सतह 71% लगभग, भूमिको सतह 29% रहेको छ। यसको घनत्वको कुरा गर्दा 5.52 ग्राम प्रति घन सेन्टिमिटर छ। त्यसैगरी गुरुत्वाकर्षणको कुरा गर्दा करिब 9.81 वर्ग मिटर प्रति सेकेन्ड रहेको छ यसको भौतिक विशेषताको कुरा गर्दा, भौगोलिक विशेषताको कुरा गर्दा पृथ्वीमा विभिन्न किसिमको भूगोलहरू रहेको छ, जस्तो पहाडहरू, घाटी तथा उपत्यकाहरू, समतल भूमिहरू छन्। यस्ता यी पहाड, घाटी, उपत्यकाहरू चाहिँ विभिन्न टेक्टोनिक गतिविधिका कारण हुने गर्दछन्। टेक्टोनिक गतिविधि भनेको पृथ्वीको क्रस्ट र केन्द्रमा रहेका विशाल टेक्टोनिक प्लेटहरूका चाल र तिनले उत्पन्न गर्ने घटनाहरूलाई जनाउने प्रक्रिया हो। पृथ्वीको सतह धेरै ठुला र साना प्लेटहरूमा विभाजित छ, जसलाई टेक्टोनिक प्लेट भनिन्छ। यी प्लेटहरू पृथ्वीको म्यान्टलमा रहेको अर्धतरल पदार्थमा तैरिरहेका हुन्छन् र निरन्तर सर्दै र हल्लिँदै रहन्छन्। यसरी टेक्टोनिक प्लेटहरू सर्ने गति, आपसमा ठोक्किने, एक आपसबाट टाढा जाने वा एकअर्कालाई छेउबाट पार गर्दै जाने कारणले गर्दा पृथ्वीमा विभिन्न भूगर्भीय घटनाहरू हुने गर्दछन्। यस्ता घटनाहरूमा जस्तो भूकम्प, पहाडहरूको निर्माण, ज्वालामुखी विस्फोट र समुद्री खाडलहरू अथवा ओसियन ट्रेन्चेसहरूको निर्माण हुन्छ। यस्ता टेक्टोनिक गतिविधिले पृथ्वीको भूगोललाई आकार दिन महत्त्वपूर्ण भूमिका खेल्छ र लामो समयसम्म चलेका यी प्रक्रियाहरूले महाद्वीपहरूको सरुवा र भूबनावटमा पनि परिवर्तन गर्छ। यसर्थ पृथ्वीको सतह चाहिँ गतिशील छ, जसमा टेक्टोनिक प्लेटहरू सर्ने गर्छन् भन्ने कुरा बुझ्नु जरुरी छ। त्यसैगरी पृथ्वीको अर्को महत्त्वपूर्ण विशेषता भनेको चाहिँ यसको म्याग्नेटिक फिल्ड अर्थात् चुम्बकीय क्षेत्र रहेको हुन्छ। पृथ्वीको द्रुत घुमाइ र पग्लिएको निकेल फलामको कोरले एक चुम्बकीय क्षेत्र उत्पन्न गर्छ, जसले सौर्य हावालाई अन्तरिक्षमा आँसु आकारमा विकृत गर्छ अर्थात् चलायमान गर्ने गर्दछ। यो चुम्बकीय क्षेत्रले चाहिँ आवश्यक कणहरूलाई विचलन गराएर हानिकारक सौर्य र ब्रह्माण्डीय विकिरणबाट ग्रहलाई सुरक्षा प्रदान गर्छ। यी कक्षीय र भौतिक विशेषताहरूले पृथ्वीलाई एक अद्वितीय र गतिशील ग्रह बनाउँछ, जसले विविध प्रकारका जीवनका रूपहरू र वातावरणलाई समर्थन गर्छ अर्थात् वातावरण बनाउन सहयोग गर्दछ। अब पृथ्वीको आन्तरिक संरचनाको बारेमा अलिकति जानकारी लिउँ। पृथ्वीको आन्तरिक संरचना तीनवटा भागमा बाँडिएको छ मुख्यतया, जसलाई हामी क्रस्ट भन्छौँ, मेन्टल भन्छौँ र कोर भन्ने गर्दछौँ। क्रस्ट अर्थात् स्थलमण्डल यो जम्मा भागको 16% रहेको छ। पृथ्वीको सबभन्दा बाहिर रहेको पातलो तह, जसलाई हामी लिथोस्फियर पनि भन्छौँ, यसलाई आउटर क्रस्ट लेयर भनेर पनि भनिन्छ। यो क्रस्टको अर्थात् स्थलमण्डलको तापक्रम लगभग 40 देखि 8000 सेन्टिग्रेडसम्म रहेको हुन्छ भने यसको औसत घनत्व भनेको 2.75 देखि 2.9 ग्राम प्रति घन सेन्टिमिटर रहेको छ। यसको मोटाइ लगभग 60 किलोमिटर रहेको छ भने यो तह सिलिका र आल्मुनियमबाट बनेको हुँदा यसलाई सियाल भनेर पनि भन्ने गरिन्छ। त्यसै गरी मेन्टल अर्थात् मध्यमण्डल, जुन लगभग पृथ्वीको 68% भाग ओगटेको छ। स्थलमण्डल र केन्द्रमण्डलको बिचको भागलाई हामी पाइरोस्फियर, मेसोस्फियर पनि भन्दछौँ। यसलाई मेन्टल लेयर पनि भनिन्छ। यसको तापक्रम भनेको 900 देखि 1800 सेन्टिग्रेडसम्म रहेको हुन्छ भने यसको औसत घनत्व 3.1 देखि 5 ग्राम प्रति घन सेन्टिमिटर रहेको हुन्छ। यसको मोटाइको कुरा गर्दा लगभग 1140 देखि 2900 किलोमिटरसम्म यसको मोटाइ रहेको छ। त्यसै गरी यसमा अर्थात् मेन्टलमा सिलिका, म्याग्नेसियम आदि तत्त्वहरूले बनेको हुँदा हामी यसलाई सीमा भनेर पनि बुझ्दछौँ। त्यसै गरी अर्को तह छ कोर अर्थात् केन्द्रमण्डल। यो केन्द्रमण्डल पनि लगभग 16% रहेको छ पृथ्वीको जम्मा भागको घनत्वको। पृथ्वीको सबभन्दा भित्री भागलाई ब्यारिस्फियर भनिन्छ अर्थात् यसलाई हामी कोर भनेर पनि भन्छौँ। यसको तापक्रमको कुरा गर्दा 1900 देखि 1 लाख सेन्टिग्रेडसम्म रहेको छ भने यसको औसत घनत्व 5.1 देखि 11 सेन्टिमिटर प्रति ग्राम घन सेन्टिमिटर रहेको छ। यसको मोटाइको कुरा गर्दा 2900 देखि 6371 किलोमिटरसम्म रहेको छ भने यहाँ चाहिँ निकेल र फेरियमबाट यो कोर बनेकोले यसलाई हामी निफे भनेर पनि भन्दछौँ। पृथ्वीको क्रस्टलाई पनि हामी दुईवटा भागमा बाँडेर हेर्ने गर्दछौँ, जसलाई हामी कन्टिनेन्टल क्रस्ट अथवा महाद्वीपीय क्रस्ट र ओसनिक क्रस्ट अथवा महासागरीय क्रस्ट गरेर बुझ्दछौँ। कन्टिनेन्टल क्रस्ट भनेको चाहिँ पृथ्वीको त्यो क्रस्ट हो जहाँ चाहिँ महादेशहरू उपस्थित छन् अर्थात् जमिनको सतह बढी भएको हो।
झन्डै झन्डै 35 किलोमिटर औसतमा 35 किलोमिटर मोटाइ रहेको छ यो महाद्वीपीय क्रस्टको भने। ओसनिक क्रस्ट भनेको अलि पातलो तह हो, जहाँ चाहिँ झन्डै झन्डै 7 किलोमिटर औसत मोटाइ रहेको छ। यो चाहिँ विशेष गरी समुद्र मुनिको अथवा समुद्र भएको भाग रहेको छ। पृथ्वीको मेन्टलको कुरा गर्दा लगभग लगभग 2900 किलोमिटर फैलिएको हुन्छ भने यो चाहिँ अर्ध ठोस अर्थात् सेमी लिक्विड अवस्थामा रहन्छ। मेन्टल पनि दुईवटा तह हुन्छ, जस्तो माथिल्लो मेन्टल र तल्लो मेन्टलमा विभाजन गरिएको छ। माथिल्लो मेन्टलको भाग चाहिँ अलिक कडा हुन्छ भने तल्लो मेन्टलको चाहिँ उच्च तापक्रम र दबावका कारण अलिक तरल जस्तो हुन्छ। मेन्टलको काम भनेको भूवैज्ञानिक गतिविधिमा महत्त्वपूर्ण भूमिका खेल्छ, जस्तो यसको चालले भूकम्प र ज्वालामुखी विस्फोटहरू निम्ताउन सक्छ। कोरलाई पनि दुईटा भागमा बाँडेर अध्ययन गर्न सकिन्छ, जस्तो भित्री कोर र बाहिरी कोर। भित्री कोर पृथ्वीको सबैभन्दा भित्री तह हो, जुन चाहिँ ठोस फलाम र निकेलले बनेको हुन्छ भने अत्यन्तै तातो हुन्छ। यसको तापक्रम भनेको 5700 डिग्री सेल्सियससम्म पुग्न सक्छ। यति धेरै तापक्रम भए पनि अत्यधिक दबावका कारण यो तह ठोस नै रहेको हुन्छ। त्यसै गरी बाहिरी कोरमा चाहिँ भित्री कोरलाई घेरेर रहेको तह भनेको चाहिँ बाहिरी कोर हो। यो चाहिँ अलिकति तरल पदार्थले बनेको हुन्छ, जसमा फलाम र निकेल पनि हुन्छ। यसमा तरल धातुको चालले गर्दा पृथ्वीको चुम्बकीय क्षेत्र उत्पन्न गर्छ। बाहिरी केन्द्र लगभग 2200 किलोमिटर बाक्लो हुन्छ। यसको तापक्रम भनेको 4000 देखि 5000 डिग्री सेल्सियससम्म रहेको हुन्छ। अब कुरा गरौँ पृथ्वीको वायुमण्डलको। पृथ्वीको वायुमण्डल विभिन्न तहहरूमा विभाजन गरिएको छ। प्रत्येक तहको चाहिँ आफ्नै विशेषताहरू छन्। यी तहहरू तापमान, रासायनिक संरचना र घनत्वका आधारमा पहिचान गरिन्छन्। वायुमण्डलका प्रमुख तहहरू भनेको चाहिँ जस्तो ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मेसोस्फियर, थर्मोस्फियर र एक्जोस्फियर रहेका छन्। वायुमण्डलको संरचनाको कुरा गर्दा वायुमण्डलमा मुख्यतया 78 अर्थात् 78% नाइट्रोजन, 21% अक्सिजनबाट बनेको छ भने साथै अरू ग्यासहरू जस्तो आर्गन, कार्बन डाइअक्साइड, नियन लगायतका ग्यासहरू पनि रहेका छन्। यी तत्त्वहरूले गर्दा वायुमण्डल बनेको छ। पृथ्वीमा हाइड्रोस्फियर अर्थात् जलमण्डल पनि रहेको छ। यस अन्तर्गत चाहिँ विभिन्न महासागर र समुद्रहरू पर्दछन्। लगभग लगभग 71% भूभाग पानी ढाकिएको छ, जसमा विभिन्न सागर र महासागर पर्छन् भने त्यसै गरी ताजा पानीका स्रोतहरू जस्तो नदी, ताल तलाईहरू, हिमनदीहरू र भूमिगत जलधाराहरू पनि पर्दछन् जलमण्डल अन्तर्गत अर्थात् हाइड्रोस्फियर अन्तर्गत। त्यसै गरी अर्को विशेषता भनेको बायोस्फियर अर्थात् जीवमण्डल पनि रहेको छ। बायोस्फियर अन्तर्गत चाहिँ विभिन्न पृथ्वीले विभिन्न सूक्ष्म जीवदेखि लिएर ठुल्ठुला स्तनधारीसम्मका विविध प्रकारका जीवहरूलाई आश्रय दिन्छ। यस अन्तर्गत सबै किसिमको पारिस्थितिक पद्धतिहरू, प्रणालीहरू र जीवित प्राणीहरू समेत समावेश हुन्छन्, जसले गर्दा वायुमण्डल, जलमण्डल र स्थलमण्डलसँग अन्तर्क्रिया गर्दछन्। अब चर्चा गरौँ वायुमण्डलका तहहरूको सन्दर्भमा, लेयर्स अफ एटमोस्फियर। यस अन्तर्गत विभिन्न पाँचवटा तहहरू रहेका छन्, जस्तो ट्रोपोस्फियर, स्ट्राटोस्फियर, मेसोस्फियर, थर्मोस्फियर र एक्जोस्फियर। ट्रोपोस्फियर अर्थात् हामी जसलाई निम्नमण्डल भनेर बुझ्दछौँ, यो चाहिँ पृथ्वीको सबैभन्दा तल रहेको वायुमण्डल हो, जुन चाहिँ पृथ्वीको सतहदेखि लगभग लगभग 12 देखि 16 किलोमिटरसम्म रहेको हुन्छ। यहाँ चाहिँ विभिन्न किसिमको मौसमहरू परिवर्तन हुने र हामीलाई श्वास फेर्नको लागि चाहिने अक्सिजन लगायतका ग्यासहरू रहेका हुन्छन् भने अब यो अन्तर्गत चाहिँ विभिन्न किसिमका ब्यालुनहरू, एरोप्लेनहरू सजिलै उड्न सक्ने अर्थात् सजिलै ट्राभल गर्न सक्ने हुन्छ यो ट्रोपोस्फियर अन्तर्गत। यसमा लगभग लगभग 99% पानीको बाष्प उपस्थित हुन्छ। यहाँ चाहिँ जस्तो अधिकांश मौसमी घटनाहरू जस्तो बादल, वर्षा, हावा चल्ने आदि क्रियाकलापहरू हुने गर्दछन् ट्रोपोस्फियर अर्थात् निम्नमण्डल। अर्को तह छ स्ट्राटोस्फियर अर्थात् समताप मण्डल। समताप मण्डल यो लगभग लगभग 16 देखि 50 किलोमिटरको उचाइमा फैलिएको छ भने यसमा चाहिँ ओजन तह रहेको छ। ओजन तहले सूर्यको हानिकारक परावैज्ञानिक विकिरणलाई चाहिँ शोषित गर्दछ र यहाँ यसको तापक्रम सामान्यतया उचाइसँगै बढ्दै जान्छ। अर्को तह छ मेसोस्फियर अर्थात् मध्यमण्डल। यो लगभग 50 देखि 85 किलोमिटर उचाइमा फैलिएको छ भने यसको तापक्रम घट्दै जान थाल्छ र यहाँ धेरै किसिमका उल्कापातहरू जलिरहन्छन् यो मेसोस्फियरमा। तापीय मण्डल अर्थात् थर्मोस्फियर यो मेसोस्फियर माथि रहेको तह हो। यो चाहिँ लगभग लगभग तपाईँको 80-85 देखि 720 किलोमिटर माथिसम्म रहेको छ। विशेष गरी यो तहमा आयन मण्डल पनि समावेश छ, जहाँ विभिन्न प्रकारका आयन र इलेक्ट्रोनहरू पाइन्छन्। यहाँको तापक्रम चाहिँ एकदमै उच्च रहेको छ। यसै गरी पृथ्वीको अर्को वायुमण्डलको तह छ जुन सबैभन्दा बाहिरी तह हो, जसलाई हामी एक्जोस्फियर अर्थात् बाह्यमण्डल भनेर भन्दछौँ। यो पृथ्वीको सबैभन्दा माथिल्लो तह हो, जुन 720 किलोमिटरदेखि सुरु भएर अन्तरिक्षसम्मको तह रहेको हुन्छ। यहाँ वायुमण्डल एकदमै पातलो हुन्छ भने यसमा विभिन्न अणुहरू र अणुहरूको बाहिरको अन्तरिक्षमा जाने काम हुन्छ अथवा जान्छन्। यसरी पृथ्वीको वायुमण्डलको संरचना बनेको छ, जसको काम चाहिँ महत्त्वपूर्ण रहेको छ। यसको यी प्रत्येक तहहरूको विशेषता र तापक्रमको परिवर्तनले चाहिँ पृथ्वीमा जलवायु र वातावरण सन्तुलनमा प्रभाव पार्दछ। यसरी पृथ्वीका विभिन्न विशेषताहरूको अध्ययन गर्ने क्रममा अन्य थप विशेषताहरू रहेका छन्, जस्तो महाद्वीपहरू। पृथ्वीमा सातवटा महाद्वीपहरू छन्, जसमा अफ्रिका, एन्टार्क्टिका, एसिया, युरोप, उत्तर अमेरिका, अस्ट्रेलिया, दक्षिण अमेरिका आदि। त्यसै गरी विभिन्न पहाडी श्रृङ्खलाहरू पनि रहेका छन्। प्रमुख पहाडी श्रृङ्खलाहरूमा हिमालय, रकी र एन्डिज आदि पहाडी श्रृङ्खलाहरू छन् भने पृथ्वीमा मरुभूमिहरू पनि प्रशस्त मात्रामा छन्। प्रमुख मरुभूमिहरूमा सहारा मरुभूमि, गोबी मरुभूमि आदि रहेका छन्। त्यसै गरी पृथ्वीमा जलवायु क्षेत्रहरू पनि विभिन्न प्रकारका रहेका छन्। उष्ण जलवायु, समशीतोष्ण जलवायु, ध्रुवीय क्षेत्रमा पाइने जलवायुहरू आदि रहेका छन्। त्यसै गरी मौसमको ढाँचाको कुरा गर्दा पृथ्वीमा विभिन्न किसिमको जलवायु अक्षांशहरू रहेका छन्, उचाइ रहेको छ भने र जल निकायहरूको नजिकपन जस्ता कारणहरूबाट पनि पृथ्वी प्रभावित रहेको छ। पृथ्वीको कुरा गर्दा पृथ्वीको उपग्रह चन्द्रमाको पनि अलिकति चर्चा गरिहालौँ। चन्द्रमा पृथ्वीको एकमात्र प्राकृतिक उपग्रह हो र यो चन्द्रमा चाहिँ पृथ्वीको चन्द्रमा भनेको सौर्यमण्डलको पाँचौँ ठुलो चन्द्रमामा पर्दछ, अर्थात् पाँचौँ ठुलो उपग्रहमा पर्दछ। यसले पृथ्वीमा जीवनका विभिन्न पक्षहरूमा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। यसरी चन्द्रमाको कारण समुद्रमा ज्वारभाटा प्रभावित हुन्छ, पृथ्वीको अक्षीय झुकावलाई स्थिर राख्छ भने जलवायु र ऋतुलाई पनि असर गर्ने गर्दछ। त्यसैगरी चन्द्रमासँग सम्बन्धित केही थप जानकारीहरू दिन गइरहेको छु। चन्द्रमा भनेको पृथ्वीको एकमात्र उपग्रह हो। चन्द्रमाको कक्ष भनेको 38,440 किलोमिटर रहेको छ पृथ्वीबाट। यसको व्यास भनेको 3474.2 किलोमिटर रहेको छ, जुन नासाको अनुसार हो। त्यसैगरी चन्द्रमाको पिण्ड भनेको -7.34767309 किलोग्राम रहेको छ। यसैगरी चन्द्रमाको गुरुत्व बल पृथ्वीको भन्दा 6 गुणा कम रहेको छ भने चन्द्रमा उपग्रहहरूमध्ये पाँचौँ ठुलो उपग्रह हो। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्न 27 दिन 7 घण्टा 43 मिनट 11.47 सेकेन्ड समय लगाउँदछ। औँसीदेखि पूर्णिमासम्मको अवधिलाई चन्द्रमास भनिन्छ। चन्द्रमास चाहिँ 29 दिनको रहेको हुन्छ। त्यसैगरी चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न 1.3 सेकेन्ड समय लाग्छ। चन्द्र धरातलमा प्रथम पटक अवतरण गरिएको यान लुना 2 सन् 1959 सेप्टेम्बर 13 मा पुगेको हो, जुन 25 घण्टामा पुगेको थियो, तर चन्द्र धरातलमा मात्र पुगेको हो। त्यसैगरी चन्द्र सम्वतमा 354 दिन हुन्छ। चन्द्रमाले दिनमा पृथ्वीको परिक्रमा गर्दछ, जसलाई नक्षत्रमास अथवा साइड्रियल मन्थ भनेर भन्ने गरिन्छ। त्यस्तै सन् 1969 जुलाई 20 मा निल आर्मस्ट्रङ अमेरिका र एडविन एल्ड्रिनले एपोलो 11 यान मार्फत पहिलोपटक चन्द्रमामा पाइला टेकेका थिए। चन्द्रमामा पानी र वायुमण्डल दुवै छैन। सूर्यको प्रकाश परेको भागतिर करिब 110 डिग्री सेन्टिग्रेड तापक्रम रहेको हुन्छ भने छाया परेको भागतिर 100 डिग्री सेन्टिग्रेडसम्म तापक्रम रहेको हुन्छ। ग्रिक भाषामा चन्द्रमालाई सेलेनी भनिन्छ। सबैभन्दा बढी खोज अनुसन्धान भएको उपग्रह पनि चन्द्रमा नै हो। त्यस्तै पृथ्वीबाट चन्द्रमाको सतहमा हेर्दा उज्यालोको भाग बढ्दै जाने क्रमलाई शुक्ल पक्ष र अँध्यारोको भाग बढ्दै जाने क्रमलाई कृष्ण पक्ष भनेर भनिन्छ। चन्द्रमाको कक्ष चाहिँ पृथ्वीको कक्ष धरातलसँग लगभग 5.5 15 डिग्रीको कोण बनाई ढल्किएको छ। पृथ्वीबाट चन्द्रमा 3,84,400 किलोमिटर टाढा रहेको छ। यी त भयो चन्द्रमासँग सम्बन्धित विभिन्न तथ्य तथ्याङ्कहरू। अन्त्यमा कुरा गरौँ पृथ्वीमा परेको मानवीय प्रभावको, जसमा अहिलेसम्म पृथ्वीमा 7.9 बिलियन जनसङ्ख्या रहेको छ भने ती मान्छेहरूको भाषा, संस्कार, संस्कृतिमा विभिन्न विविधता रहेको पाइन्छ। त्यसैगरी मानवीय कारणले गर्दाखेरि विभिन्न वातावरणीय चुनौतीहरू पनि सिर्जना भएका छन्, जस्तो जलवायु परिवर्तन, वन जङ्गल फडानी, विभिन्न किसिमका प्रदूषणहरू, जैविक विविधताको ह्रास आदि पृथ्वीमा परेका मानवीय प्रभावहरू हुन्। यस सँगसँगै आजको यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, यस सम्बन्धी प्रतिक्रियाहरू तपाईँले यहाँ कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सनुहोला। साथ सुझाव सल्लाहहरू छन् भने पनि दिन नहिचकिचाउनुहोला। आजलाई यो भिडियो यति नै। अरू थप भिडियोहरू लिएर उपस्थित हुने नै छु। त्यसैले तपाईँले हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।